Hey guys, नमस्ते, सेवा, गुड इभिनिङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। मलाई चाहिँ दुई चार दिनदेखि अलिक सन्चो छैन। मलाई चाहिँ एकदम धेरै चिसोले सताइरहेको छ। त्यो चाहिँ हजुरहरूले थाहा पाइसक्नु होला मेरो भोइसबाट पनि। अनि त्यही हो। अनि आजको भिडियोहरू चाहिँ ऱ्यान्डमली मैले क्लिपहरू गरिरहेको छु। के कस्तो बन्छ होइन, त्यो पनि मलाई थाहा छैन। मैले यत्तिकै भिडियो स्टार्ट गरिरहेको छु। त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको दिन यसरी म भिडियो स्टार्ट गरिरहेको छु। अनि आजभोलि चाहिँ एकदम धेरै पाहाडमा पनि गर्मी परेको छ नि त, पानीहरू परेकै छैन। अनि गर्मी यति धेरै छ कि कुरै नगरौँ होइन। अनि हामी चाहिँ छतमा बसेर गेम हेर्ने प्लान गरेको छौँ आज चाहिँ। अनि त्यही हो, गेमहरू पनि के कस्तो हुन्छ हेर्दै गर्नु होला। तर सपोर्ट चाहिँ जहिले पनि नेपाललाई हो नि, हजुरहरू पनि होइन।
हाम्रो गेम भइरहेछ ल, गेम हेराइ भइरहेछ।
उडाइदे उडाइदे।
ओइ।
Goal goal goal.
श्रीलङ्काको पनि गेम त खासै राम्रो त छैन है।
रोइना त्यसैले दुई गोल हानिसक्यो। रेखा पनि चिन्छु। अर्को त्यो के मगर अरे, कति ब्युटिफुल छ नि, बिहे गरेकी किप्पर हो, त्यो पनि चिन्छु।
रेखा छैन।
एन्जेला पनि चिन्छु। लगभग सबै चिने त।
ला। आँखाले हेर्न मजा।
एउटा उदयपुर जिल्लाको एउटा केटी छ, के पो हो नाम त्यसको, उसलाई पनि चिन्छु।
के को छ?
कपाल बोइज कटै छ त्यसको नि।
म त फर्स्ट टाइम मजाले हेरेको जस्तो लाग्छ।
हामी त घरमा बसेर झन् टिभीमा सबजना फ्यामिली बसेर, बुवा त झन् कति एक्साइटेड हुनुहुन्छ हेर्ने बेलामा।
उहाँ टिभीमा ठुलो मान्छे हेर्नु पर्ने क्या, स्पिकर जोडेर अन्त मजा आउँथ्यो नि त हेर्नु।
तिन गोल, तिन गोल, तिन गोल।
ए आची यिनीहरू श्रीलङ्काकै हो।
10 गोल त स्योर हो क्या, 10 गोल त, 10 गोल त स्योर हो क्या। अहिले कसले हान्यो गोल? उताबाट त्यसले दियो।
त्यसले हान्यो अब सट्ट।
ए, यता कसले, को थियो?
साम्बा। साम्बाले नै।
साम्बा होइन, साम्बा होइन, उतापट्टि को थियो? साम्बा होइन जस्तो लाग्छ। ए, साम्बा रहेछ।
साम्बाले नै हानेको।
ए, साम्बाले नि हाने रे।
होइन हौ, श्रीलङ्का भन्नु मात्र हो।
दुईको दुई नै देखाइदियो त्यहाँ, किन तिन भएन?
गेम चाहिँ सधैँ हुनु पर्यो अनि खानेकुरा पनि सधैँ हुनु पर्यो।
हो, त्यहाँ दुईको दुई नै देखाइ, तिन हुनुपर्ने त्यहाँ।
किन अघि गेम भएन र? भएको थियो त।
ए बाबा, तिन गोल हानिसक्यो तर दुई मात्रै देखाइरहेको छ त्यहाँ।
लाउनु पर्ने हुन्छ साथीले।
एकैछिनमा केटीहरू डेन्जर छन् नेपालको।
ओइ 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 आजी जी ओइ ओइ
छ्या छ्या, अलिकति अब हान्छन् कि, अब हान्नु त पर्ने हो।
ओइ ओइ।
बाहिर गयो। ए, गयो।
होइन न, कत्रो ठेलेर सालेले ब्याग धरेर देम न झ्याम्मै।
मलाई चाहिँ के लाग्छ, नेपाल चाहिँ फुटबलमा फिमेलहरूको चाहिँ बबाल हुनु,
फाइनल पुगेको दिन कस्तो हुन्छ होला?
फाइनल पुगोस् है सब, अनि त्यहाँ फाइनलमा पनि जितेर आओस्।
ओए साथीलाई बिजोग भन्न आएछ।
सिची खुवाउनुपर्छ कि अमिलो कागती चाहिँ खुवाउनु पर्थ्यो।
हुन्छ सबै
तपाईँको कागती सक्यो?
ए, अस्ति सकेको।
कहाँदेखि ल्याएको त्यो चाहिँ?
म त कुलो टिकेको छु।
उतै घरबाट।
तल गच्छेबाट।
त्यहाँ।
सबैले गच्छेबाट।
यता गाउँमा पाउँदैन,
गच्छेबाट।
यता गाउँमा पाउँदैन।
त्यो खालको त पाउँदैन।
कति धेरै थियो, मैले अझै यति छोडिराखेर आएको भारी बोकेर।
मलाई नि अब गच्छियाको सोल्टी चाहियो।
गच्छेबाट तामाङहरू हुन्छ त।
हुन्छ, हामीलाई त चल्छ।
अघिसम्म राई चाहिएको, अहिले फेरि तामाङ हुन्छ। लाउरे भनेपछि त तामाङ पनि लाउरे, त्यही पनि के अरे युके लाउरे भनेपछि।
छ क्या एउटा ब्रिटिस आर्मी केटाहरू कत्रो ट्रोल बनाएछ, केटाहरू चाहिँ ब्रिटिस आर्मी नै हुनुपर्ने रहेछ भन्ने टाइपको क्या।
जस्तै केटीले नि हेर्छ।
मैले तपाईँलाई छेकिदिएँ, उस ल्यापटपले यत्रो छेकिरहेको छ अनि के चाहियो त्यो निवाला सिस्टरलाई त मतलब हुँदैन। बा सोल्टीहरू पटिहाल्छ कि मेरो युट्युबबाट हेरेर आएर।
युके लाउरे भयो भने चाहिँ आँखा नआउनु नत्र।
छ तपाईँको सब्सक्राइबर छ युके लाउरे?
भए त आफै माया जालमा फसाइसक्नुहुन्छ नि।
छ्या, कसरी फसाउनु ओए?
छ भरे हामी भाइरल हुन्छौँ होला।
इन्डियालाई छोडिदिएर युकेतिर।
हुँदैन।
अलि रिसाउनुहुन्छ है उहाँको।
केही रिसाए पनि केही हुनेवाला छैन। चामल भए बस्छ, बुस भयो उडेर जान्छ।
हो बाबा।
आम्मा, झन्नै जित्यो पो। यो आँप खानु न।
अहिले नखाने, अहिले अलिक अगाए जत्तिकै भयो। एकछिन पेट घटोस्।
मासु खानु पाउनु भएन।
ला ला, गोल गोल गोल।
ओए ओए ओ आप
होइन, बाहिर गई चिच्याउनु पर्यो भनेको त।
साम्बारे थोरै। तर हामीले चाहिँ के भन्छ, साउन्ड पनि भएन, प्लस ल्याङ्ग्वेज पनि चेन्ज गर्न आएन नि, के गर्नु।
कस्तो भयो एक्जाम?
त्यताबाट त्यता गएको रहेछ।
तर 10 गोल त आज कति 30 मिनट भइसकेको र
कस्तो त्यस्तै हो? क्वेसन कस्तो आएको थियो?
कति मिनटको हुन्छ हो गेम?
90
तर हान्छ न,
45मा हाफ चेन्ज
कस्तो आएको थियो अरे?
तर हान्छ न उनीहरूले। सिस्टर, त्यो भित्र बोतलको पानी लिएर आउनु न, त्यति काम अराएँ है मैले।
हाल्नेको हालत छ, यस्तो छ। चल
के हुन आँट्यो?
हाफ चेन्ज हुन आँट्यो क्या, हाफ चेन्ज भइसकेछ।
भयो पढेको आएको थिएन?
प्रीति साँच्चै आज म प्रीतिलाई देखेँ नि त, प्रीति अगाउने हो।
साम्बा मात्रै खेल्यो क्या
अनि रेखा पनि देख्थिनँ। ऊ त रेखा हो त।
पढेको।
ऊ त्यो कपाल काट्ने खै होला। मन खासै राम्रो चिन्नु त चिन्दिनँ, तर नै एक गोल मस्त हालिदेऊ त अब। साम्बा साम्बा, यो 7 नम्बरको नाम के हो? एक गोल हाल्न न मिठो।
Endi albatta bu yerda Bhandari
ए क्या ह्यान्डसम हो उनी, हेर्नु न एम्पायर क्या ह्यान्डसम छ यार।
jamoaga yetarlicha va boshqa
डल्ले न डल्ले सानै पुड्के
हाइटै छैन।
variantlar ko'rinmayapti.
Height छ होला नि, हामीले त्यसो देखेको नि हो। ओइ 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 छिटो
होला होला नि त।
साम्बा
Bor. Zarba yo'llandi,
लु
लगाइसक्यो
darvozabon aniq va 3-gol.
लगाइदियो त अनि सजिलै।
सजिलै।
Chiroyli gol uryapti standart vaziyatdan.
होइन Sri Lanka त यो नै सरप्राइज भयो क्या,
कामै नदिने रहेछ।
Bhandari dubl muallifga.
कति इजिली हालिदिएको यार।
त्यही त नि, होइन यिनीहरूलाई गोल आउँदैछ ध्यान नि भयो। लु किन तर यसले यस्तो भयो के भन्दैछ?
हो यो होला फेरि साथीहरूले
O'rtacha balandlik.
हान्नु चाहिँ पर्ने।
किचेको हो र कसैले। ए 10 नम्बरले अलिअलि पेलपाल गरेछ नि त।
Darvozabon sal kechikkanroq boshiga zarba berib yuborgan bo'lishi mumkin 10-raqamdagi Rashid Kumari.
उठ साथी उठ, उठ बाबा। कसले बाबालाई, कसले लडायो बाबालाई? नेपाल दुईजना बसेर भए पनि हुट लाउँदै बस्नु न हामी पनि।
अनि
रेड टी सर्ट लाएर बस्नु पर्थ्यो बस्न पनि।
Nepal sardori Sabitra Bhandari.
श्रीलङ्काको कोच होला यतिखेर।
के भयो हातको चाहिँ के भयो अरे?
ओइ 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 ओइ,
अनि के भन्यो डक्टरले?
आज साम्बा खेलेछ। प्रीति छ त उति।
प्रीति पनि रहेछ। रेखालाई चाहिँ मैले देखिनँ त।
यस्तो हुन्छ क्या, झर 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 छिटो झर, न त तिमीहरूले फेरि गोल खान्छौ।
कति मोटे रहेछ।
नेपालको त 4।
4 daqiqa vaqt qo'shib berilyapti.
ए अब हाफ टाइम भइगयो त,
O'ng qanotdan hujum. Nishat Kokar markazga
अझै खेल्ने। ए 4 मिनट थपिदिएछ। प्रीति प्रीति तल हाल्दै।
Raibu
ओइ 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 ओइ
o'rtada chap qanotga
हान्छ नि त गोल। हान
ओइ
ko'chirishni o'yladi.
लु
ओइ ओइ ओइ
Raibuga uzoq
चार भयो त। ए कसको टाउकोले? साम्बाले हो अहिले।
ए 4 मिनट कोही कसले देखाउँछ त रिभिजनमा।
Bhandari
हामीलाई के चाहियो त मे
मरिसके मरिसके यिनीहरू।
बिचरा। अब 4 मिनट थपिदिएकोमा ठिकै गर्यो। ए नेपालका खोइ मान्छे नै छैन त यहाँ।
उहाँ हेर्नु न, उहाँ उनीहरू
नेपाली दुईजना मात्र हो कि त्यो अगाडिको
ऊ तिनीहरूको अनुहार हेर्नु न, तिनीहरू चाहिँ त्यतिकै सपोर्ट होला हानिरहेको छ, गोल हानिरहेको छ नि क्या यिनीहरू।
लाइनमा। ओए त्यसरी हान्यो भने यिनीहरूले फेरि गोल लाउँछ नि,
Hisoblangan hakam
फेरि पायो
अब जितेको नि यो पछि फाइनलमा गएको हो र।
यिनीहरू। होइन नि, अझै कतिवटा छ
gol, 4-gol. Bittada uzatma amalga oshirdi.
त्यो त अघिको देखाएको।
लु ए अघिको हो र। प्रीति
प्रीतिले उ गरेको रहेछ, पास गरेको रहेछ। कसले हाल्यो यो? को हो कि यो 18ले पो हान्ने कि क्या हो?
होइन, उताबाट टाउकोले।
साम्बै छ यार, जहीँ गयो पनि साम्बा is the best भन्ने कुरा भइगयो नि। साम्बा is the Samba हो कि। त्यसले त धेरै जसो हेडिङले नै हाल्छ हौ।
अग्ली पनि छ नि त।
हाम्रोमा गेम हेर्नको लागि हाम्रो सर आइसक्नु भएको छ।
हाम्रो सरको इन्ट्री भइसक्यो भन्नु न। मैले चाहिँ क्यामेरा बनाइदिएँ।
चक्लेट
चक्लेट त्यति मात्रै खानु, एक टुक्रा मात्र,
के अरे
त्यति मात्रै खानु चक्लेट।
कति खानुहुन्छ होला तपाईँ?
चक्लेट खाँदै गेम हेर्न पाइन्छ ल।
कसले हान्छ होला है? के लाग्छ तपाईँलाई?
श्रीलङ्काले दुईसम्म हान्ला।
श्रीलङ्का 0 हो।
होइन, हान्ला भन्ने कुरो हो क्या।
0 छ।
ओए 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 ओए, दामी सिम्पल हिँड्नेलाई त। के छ साथीहरू, 6 गोल 5 गोल खाँदै।
बिल्ला टिम रहेछ नि यार श्रीलङ्का यार।
श्रीलङ्का त 0। श्रीलङ्का होइन, म त त्यही पनि खेल्दैन कि क्या। आहा, हाडा त्यस्तो खाला।
भलका मैले भने
किन त्यस्तो प्रतापलाई किन त्यस्तो लाग्यो?
थाहा भइहाल्छ नि।
3 गोल हानिसक्यो साम्बाले नि, अब त्योभन्दा कति हान्नुहोस् त।
माछामै माया भन्ने कुरो पठाइदिइसकेपछि अरू के भन्न सकिन्छ र? पुरा लभ सेप भइहाल्छ। आज चाहिँ हामी माछा पकाउन आँटेको छौँ अनि हाम्रो रेसिपी कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ भरे भन्छौँ ल।
8 बजिसक्यो कि।
यहाँ चाहिँ केही लगाएको छैन, जिराको पेस्ट र नुन अनि त्यस पछाडि बेसन लगाएर मिक्स गरेको छ। अनि कराईमा, हाम्रो कराईमा तातिसकेको छ तेल, अब पकाउनु पर्ने हुन्छ। अनि यसरी लगाउनु पर्ने हुन्छ। पुरा तेल चाहिँ लास्टै यसरी गर्दा खान्छ। ओ मारो मारो, एकदम जोगिनु पर्ने हुन्छ ल माछा तार्दाखेरि चाहिँ। अघि कति धेरै थियो माछा, ए धेरै भयो भन्दै थियो, अहिले माछा एक थाल पनि भएन अनि हुन्छ। अब चाहिँ पकाउनु पर्ने हुन्छ। कति मैले अलमोस्ट 7:30देखि नै थालेको होला तार्न, 9:15 भइसक्यो। अनि माछा खान त्यति सजिलो छ र?
भयो।
हाम्रो चाहिँ अलमोस्ट सब रेडी भयो ल।
यो पानी नसक्नु है।
अनि अब चाहिँ माम खान पर्ने हुन्छ।
बल्ल त्यो भात खाएर एक गिलास घट गरी मही खाना गएको मिठो हुन्थ्यो।
सर्कोमा त ठ्याक्कै उ जस्तो क्या, गोहीको छाला जस्तो हेर्नु नि।
नभन्नु।
गोहीको छाला त निस्क्यो होइन?
हो।
खानु त गोहीको छाला।
खुर्सानी पनि तान्नु।
के हो यार यो मलाई पऱ्यो होला यो।
खपेटा।
नुन हाल्छ।
नुन हालिदिउँ, हालिदिउँ।
भइसक्यो मलाई त।
नुन मलाई
धेरै पो गयो दिदीलाई। ला, धेरै पो गयो त नुन त अनि।
केमा?
सक्यो। राख्नु, छेउमा राख्ने कुरो म त।
तितो किन भयो?
तितो।
त्यो के हो यो खासमा? आन्द्रा भुँडी के हो?
कुन हो?
ए हो।
बोसो हो।
होइन, कुन बोसो हुन्छ?
होइन हो, बोसो त सबसे राम्रो पार्ट हो माछाको होइन?
ढाड हो।
सबसे राम्रो पार्ट के।
पात।
पाट पाट।
बुझेँ, त्यही त।
के हो तर?
तर के हो खै?
ढाड होला नि।
खोर्सानीको स्मेलै बवाल आउँछ होइन? आएछ यो पनि अर्को पनि।
उयो पिरोवाला। मर्नै पर्यो अब पिरोले। म दुइटा खाइदिएँ। को तपाईँहरू खोर्सानी त खाने हो।
यस्तो पनि भात फोक्सोमा गएर मर्ला।
है।
अलिकति पनि लागे लागे जस्तो गर्नुहुन्न त लाग्दैन साँच्ची।
के चाहिँ?
खुर्सानी।
हुन्छ नि, तर पनि।
नदेखाएको नि, हाम्रो चाहिँ भनेको हिडन ट्यालेन्ट हो। थाहा नै
मलाई खायो त्यो सेन्टले नै कस्तो कस्तो पिरो हुन हुन लाखा अनि।
तर यो त त्योमा पसेर ल टेस्टै आएन। गुलियो पो रहेछ सायद खुर्सानी हो है।
किन आँखाले चाहिँ अवस्था
एउटा एउटा त छ त नि यत्रै।
छ त काँडा अलिअलि त। माछा डर मान्छु फेरि म काँडा अट्केला कि भनेर।
अब यत्रो माछामा पनि अड्क्यो भने चाहिँ साथीलाई माछाको केही न त्यो सानो सानो हुन्छ नि, सानो सानो माछा खोलाको, त्यो त प्रायः म अकेलै खाने परा कुरुक टोकेर। कहिले काहीँ अड्किँदै गरेर खाने, कोर्दै गर्ने।
हड्डी पनि।
होइन, कहिले त दसैँ लाग्यो भने त के थाहा अड्किनु पनि। हाम्रो साथीको हड्डी पनि मासु अड्किया यहाँ पनि।
गयो तपाईँ मासु अड्केर?
पानी पानी।
के भयो भने?
ए, फुपा जानु ठिक भयो।
कहाँ जानु हो?
हस्पिटल हौ।
हस्पिटल गयो भने पछि आफै गइयो।
हस्पिटल। तपाईँले चाहिँ के गर्नुभयो?
गयो भने मऱ्यो भने जस्तो।
यो टाउको चाहिँ साँच्चै भनेको हामीलाई चाहिँ नपठाइदिँदा न हुने।
खानु न।
के?
ब्रेनको विकास हुन्छ।
यो हेर्नु त गइगयो जस्तो।
अब ब्रेनको विकास छैन, अब ड्यामेज हुन्छ।
खानु न साँच्चै भनेको।
आजभोलि माइन्ड डाइभर्ट भएको छ, यसको दिमाग खाँदाखेरि आयो भने त हुन्छ।
के भएर?
खानु न हो, आजकल दसैँ जान्छ।
के अरे?
एक दिन खाने थोरै आउने हो।
होइन, यसको दिमाग यसको टाउको खाँदाखेरि क्या भन्नु खोजेको।
हेर्नु कहाँ गयो, कस्तो छ यो यहाँनिर यतापट्टि टिको गर्ने बित्तिकै अर्कापट्टि यस्तै अड्कायो भने।
भोकको भात खानुपर्छ।
त्यहाँदेखि त कुद्ने यो।
तपाईँ 5-3 हो? अँ होला सायद।
स्टार्ट गरेर।
यस्तो गर्मीमा तर चिसो होला नि हजुर।
गर्मी नै हुन्छ नि।
खानु तितो छ।
प्रेसर लो हुन्छ।
यो खानु न, यो पिस खानु।
न।
यो त अगायो अमनै हो।
खोर्सानी बबाल। अहिले मात्रै भेटेँ मलाई खोर्सानी।
म त दुइटै खाइदिएँ। के अरे? भर्खर पिरो पऱ्यो। भात पनि धेरै भयो।
अब कपडा धुने हो त।
अनि सबैलाई खुसी त अभियसली लाग्यो होला होइन, नेपालले त्यसरी सजिलै इजिली तरिकाले लास्टसम्म जिते त धेरै राम्रो हुने थियो। आशा गरौँ लास्टसम्म नै उहाँहरूले जित्नुहुनेछ। यो चाहिँ फाइनल चाहिँ नेपालकै हुनेछ भन्ने सबैले आशा गरौँ। अनि त्यही हो, सबैले राम्रोसँग गेम हेर्नु होला। हामीले चाहिँ नर्मल तरिकाले नै हेऱ्यौँ भनौँ। अनि भने जस्तो साउन्डहरू पनि भएन। प्लस पोइन्ट भनेको अब ल्याङ्ग्वेजहरू पनि चेन्जेबल गर्न आएन क्या, त्यो कमेन्ट्री गर्नेहरू पनि नेपालीको यताउति केही खोज्न खोज्न पनि हामीले चाहिँ प्रायः जसो फर्स्ट टाइम नै हेरेको नि त। गेमहरू त अरू बेला नै हेर्थ्यौँ, तर अरूहरूले यताउति सर्च गरेर निकालेर हेर्दाखेरि मात्रै, तर हामीले चाहिँ फर्स्ट टाइम भनौँ यसरी गेम हेरौँ भनेर प्लान गरेको। अनि हामीले नै लिङ्कहरू खोजेर यताउति गरेको। नजान्नु जति साह्रो केही नै छैन नि त। अनि त्यही भएर हामीले चाहिँ लास्टसम्म भिडियो पनि बनाउन सकेन, तर जे जस्तो भए पनि एकदम हामीले इन्जोय गरिरहेको थियौँ। हजुरहरूले पनि इन्जोयको साथ होइन गेमहरू कम्प्लिट गर्नुभयो होला। यहाँ मैले धेरै पनि बोल्न सकिनँ, त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला। गर्मी एकदम धेरै छ क्या, अहिले पनि हेर्न सक्नु न मेरो अनुहारहरू। पाहाडमै यति धेरै गर्मी छ, झन् उतातिर त कति गर्मी होला बाफ्रे। ल यति भन्दै आजको भिडियो म यहाँ इन्ड गर्न चाहन्छु। अनि सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मेरो च्यानललाई सपोर्ट पनि गरिदिनु होला। अनि त्यही हो, अब म चाहिँ एकैचोटि सन्चो भएर मात्र हजुर सामु भ्लग लिएर आउनेछु। त्यही हो, बाई बाई गाइस।